हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार। तपाईको च्यानलमा मार्फत सम्पूर्ण जनतालाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट दीपेन्द्र निरौला हजुर समक्ष गोर्खा अभिनन्दन टक्राउन चाहन्छु।
र दीपेन्द्र निरौलाज्यू, हिजोको दिन मिरिकमा वेस्ट बेङ्गलको टुरिज्म मिनिस्टर श्री गौतम देवले दिएको वक्तव्यमा तपाईको के भनाइ छ?
एक्चुअली तपाईको हिजो जुन चाहिँ हाम्रो राज्यका पर्यटन मन्त्री श्री गौतम देवज्यूले मिरिकमा आफ्नो हिल टिएमसीका कोर कमिटीको जुन चाहिँ बैठक पश्चात उहाँहरूले एउटा प्रेस मिट गरे, एउटा वक्तव्य दिनुभएको थियो, जहाँ उहाँले भन्नुभएको थियो एनआरसी लागू भएमा पहाडको 15 लाख जनता चाहिँ बाहिर हिँड्नुपर्छ भन्नुभएको थियो। उहाँ त एउटा कन्स्टिट्युसनल एउटा चेयर होल्ड गर्नुभएको हो, उहाँ त एउटा मन्त्री पदमा आसीन हुनुभएको व्यक्ति हुनुहुन्छ उहाँ त। र उहाँले जुन तरिकाले इरेस्पोन्सिबल तरिकाले एउटा वक्तव्य दिनुभयो त्यसको गोर्खा जनमुक्ति मोर्चा एकदमै कडा शब्दमा खण्डन गर्छौँ हामीले त्यसमा चाहिँ। अब यो अहिले एनआरसीको बारेमा डर त्रास फैलाइरहनु भएको छ, तँलाई यस्तो हुन्छ, तिमीहरूलाई यस्तो हुन्छ, तिमीहरूलाई यस्तो हुन्छ भनेर। उहाँहरूले अगर गोर्खाहरूको हितमै काम गर्नुहुन्छ भने एक काम गर्नुहोस् बरुन्दा, हामी गोर्खा जनमुक्ति मोर्चाबाट एउटा आह्वान गर्छु तपाईँलाई, 2017 सालमा जुन चाहिँ आन्दोलन भयो त्यसमा हाम्रो राज्यको प्रशासन प्रणालीले हाम्रो 11 जना दाजुभाइहरू यानि साथीहरूलाई, युवाहरूलाई चाहिँ ड्याम ड्याम गोली ठोकेर चाहिँ शहीद बनाएको छ। अगर तपाईँले हाम्रो हित चाहनुहुन्छ भने एक काम गर्नुहोस् मन्त्री महोदय, तपाईँले इन्क्वायरी बसाउन सक्नुहुन्छ त होइन? हाम्रो हितै चाहने हो भने त अब इन्क्वायरी बसाउनु पऱ्यो नि त हजुरले। अब त्यसमध्ये पनि एकजना त हाम्रो वरुण भुजेलज्यू, उहाँको त कस्टोडियल डेथ भएको, त्यसमा त अवश्य तपाईँले त एउटा इन्क्वायरी त बसाउनु पर्ने हो नि त, फाइन्ड आउट हुनुपर्ने कि के हो कसो हो भनेर। त्यो मात्रै लु छोडौँ। त्यहाँदेखिको अर्को कुरा, त्यो आन्दोलन पश्चात हाम्रो 4000 देखि 5000 जना युवा भाइहरू, दाजुभाइहरू, उहाँहरू आफ्नो घर छोडे र भाग्नु र अहिले जङ्गल पसेर पलायन अरू अरू राज्यमा गएर पलायन भएर बस्नु कर लागिरहेछ र तिनीहरूको पनि इन्क्वायरी हुनु पर्यो। किन अहिले त बिस्तारै बिस्तारै थाहा हुँदै जाँदैछ कि कतिवटा त फल्स केसेसहरू छ होइन? अब त्यो फल्स केसेसहरू छ भने त अब त्यो इन्क्वायरी गरेर लु त्यो समाधान गर्नुपर्ने लाग्यो नि त। त्यसो भने अगर तपाईँ हितैषी नै हुनुहुन्छ भने एनआरसीको लागि तपाईँले एउटा टिम खडा गर्नुभएको छ भनेर र तपाईँको मुखबाट थाहा पाए अनुसार त्यो टिमलाई हेड गर्नुहुँदैछ हाम्रो एनबी खवासज्यूले। अब मेरो सिधा प्रश्न चाहिँ, हामी चाहिँ के प्रश्न जान्न चाहन्छौँ भने चाहिँ एनबी खवासज्यूलाई चाहिँ एक काम गर्नुहोस्, तपाईँको आफ्नो मान्छे लु, तपाईँको आफ्नो पार्टीको मन्त्रीले जुन चाहिँ वक्तव्य दिनुभएको छ त्यो वक्तव्य कतिसम्म सच हो त्यसमा स्पष्टीकरण दिनु पर्यो हजुरले। अब एनबी खवासज्यूलाई पनि म एउटा आह्वान गर्छु, तपाईँले स्पष्टीकरण दिनु पर्यो। अगर हो भने 15 लाख गोर्खाहरू यहाँबाट रित्तिन्छ, पहाडबाट रित्तिन्छ भने कसरी रित्तिन्छ त्यो तपाईँले देखाउनु पर्यो। अब यो चाहिँ प्रमाणै गर्नु पर्यो नि तपाईँले। अगर तपाईँले प्रमाण गर्नु सक्नुहुँदैन भने तपाईँ लगायत मन्त्री महोदय हाम्रो जो गौतमज्यू हुनुहुन्छ उहाँले पनि हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक र कालिम्पोङका जनताहरू जति पनि गोर्खाहरू छ उहाँहरूलाई बक्यदा मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ होइन, माफी चाहिँ मागेको हुनुपर्छ। त्यति चाहिँ म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो, मलाई अलिक कुदकुदी लागेको चाहिँ के हो भन्दा चाहिँ लु मन्त्री महोदयले त उहाँ आफ्नो हाम्रो मान्छे हुँदै होइन, उहाँले बोली पठाउनु भयो लु, तर छेउछेउमा बस्ने जो हाम्रो आफ्नै दाजुभाइहरू भयो त हौ, गोर्खाहरू होइन उहाँहरू, जस्तै एलबी राईज्यू हुनुहुन्थ्यो त्यहाँ होइन, शान्ता छेत्रीज्यू हुनुहुन्थ्यो उहाँले त्यो सच्याउनु सक्नु भएन। त्यत्रो मन्त्री महोदयले जुन चाहिँ बोल्नुहुँदैछ त्यसमा तपाईँले खण्डन गर्नुपर्ने या त सच्याउनु पर्ने या त उहाँलाई रोक्नुपर्ने हो, तर त्यसमा केही पनि गर्नु भएन तपाईँहरूले। र यसमा चाहिँ अहिले पनि हामी भन्छौँ जुन चाहिँ मन्त्रीज्यूले जे वक्तव्य दिनुभयो त्यसमा चाहिँ हामी गोर्खा जनमुक्तिको तर्फबाट चाहिँ हामी घोर भन्दा घोर हामी त्यसलाई खण्डनै गर्छौँ।
र तपाईँलाई अर्को प्रश्न फेरि, अस्ति विनय तामाङको लिडरसिपमा एउटा हाई लेभल टिम आसाम पुगेको थियो र उहाँको विषय चाहिँ एनआरसी थियो।
जसले चाहिँ गोर्खाहरूलाई साह्रै कुतकुताउँदैछ र त्यो विषयले साह्रै धम्की दिन खोज्दैछ हाम्रो जातिलाई, र त्यसमा चाहिँ तपाईँ के भन्नु चाहन्छ?
पहिला त अब तपाईँहरूले बुझ्नुहोस् न भाइ, हाई लेभल टिम, अब म त त्यहाँ त हाई लेभलको पनि देख्दिनँ है, सिधै कुरा म हाई लेभलको चाहिँ कोही पनि देख्दिनँ त्यहाँ। जो व्यक्ति तपाईँको आफ्नो वार्डमा हारेको छन् उहाँलाई हाई लेभल भन्नु अलिकति मलाई उचित लाग्दैन। हाई लेभल चाहिँ त्यस व्यक्तिलाई भन्छु जो चाहिँ फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, एउटा टोली पुगेको थियो हाम्रो पार्टीको तर्फबाट, राजु विष्ट र निरज जिम्बाज्यू। अब तिनीहरूलाई चाहिँ हाई लेभल भन्नु सकिन्छ है, किनभने राजु विष्ट चाहिँ तपाईँको बङ्गालमा पनि तपाईँको सबैभन्दा बेसी मार्जिन लिएर जितेको एमपी हो उहाँ चाहिँ हो। अब 4,17,000 भोटले जित्नु भएको, उहाँलाई चाहिँ हाई लेभल भन्नु अलिक मिल्छ। अर्को कुरा तपाईँको निरज जिम्बाज्यू जसले हाम्रो विनयज्यूलाई नै हराएर चाहिँ 43,000 भोटले जितेर चाहिँ एमएलए हुनुभएको, उहाँलाई पनि हाई लेभल भन्नु सुहाउँछ। तर अघि अस्ति गएको टिममा त म त्यति हाई लेभल त म कोही पनि देख्दिनँ र त्यसमा हाई लेभल टिम चाहिँ नभनौँ। र एउटा कुरा नि भाइ, एउटा मजाको कुरा छ है, एउटा मजाको कुरा छ, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अहिले पहाडमा यो जुन चाहिँ हाम्रो विनय खेमाहरूले जुन चाहिँ तरिकाले यो एनआरसीको एउटा कालो तुवालो क्या, डरको तुवालो क्या, एनआरसी भयो भने कुनै यस्तो हुन्छ अरे, कुनै के हुन्छ अरे र यसको विरोध गर्नुपर्छ भनेर एउटा ब्ल्याङ्केट छोप्दैछ पहाडमा। त्यो ब्ल्याङ्केट के हो थाहा छ तपाईँलाई? आज म भन्न चाहन्छु यो ब्ल्याङ्केट चाहिँ अरू केही होइन, खालि म तिन चारवटा इस्यु छ त्यसलाई ठक्क ढाक्नुको लागि मात्र यो एनआरसीको विरोध गर्ने, यो एनआरसीको हाइप गराउने काम गर्दैछ यिनीहरूले। एउटा चाहिँ के हो भने 121 जना भोलिन्टियर टिचरहरूको एपोइन्टमेन्ट, जुन चाहिँ एपोइन्टमेन्ट भयो इलिगल तरिकाले, जो चाहिँ हाम्रो तपाईँको हाम्रो पार्टीको प्रवक्ता श्री बीपी बजगाईज्यूले पहिला नै खुलस्त पारिदिनु भएको छ, उदङ्ग पारिदिनु भएको छ। जुन तरिकाले एउटा आफ्नो दाजुभाइ माने आफ्नो इष्टमित्र, आफ्नो परिवारको मान्छे, पार्टीको मान्छे इलिगल तरिकाले भोलिन्टियरको त्यो सर्टिफिकेट निकाल्दै होइन, अवैध तरिकाले जो मेरिट लिस्टमा जसले पाउनु पर्ने उनीहरूलाई हटाएर यिनीहरूको नाम हालेको छ हो। एउटा इस्यु त्यो भयो। अर्को इस्यु तपाईँको जुन चाहिँ तपाईँको ग्रेड डीको एपोइन्टमेन्ट गर्छु भन्दैछ होइन, अर्को 652 जनाको टिचर एपोइन्टमेन्ट गर्छु भन्दैछ होइन। यो चिजहरूमा पनि यिनीहरूले कतिवटा अब धाँधली त गर्ने सम्भावना त प्रख्यात देखेको छ हामीले, किन भएको हो नि त, पहिला भएको हो नि त, 121 जनामा त धाँधली भएकै हो नि त होइन। र योपालि पनि यो धाँधली हुनु एकदमै एकदमै डर छ, धाँधली हुन्छै हुन्छ जस्तो लागिरहेछ हामीलाई। र अर्को अझै कुरा मजाको कुरा चाहिँ गाउँ गाउँमा यिनीहरूले नाम उठाउँदैछ आइसिडिएसको लागि, र आइसिडिएसमा पनि यिनीहरूले कतिवटा धाँधली गर्ने सम्भावना हामी देखिरहेको छौँ। रोक्नुपर्छ यो चिजहरू, हाम्रो जनताले रोक्नुपर्छ। यो चिजहरूलाई चाहिँ ठक्क लुकाउनुको लागि चाहिँ यो हाम्रो जनताको जुन चाहिँ ध्यान छ त्यसलाई त्यो ध्यान त्यो चिजबाट हटाएर अरू कहीँ ठाउँमा लानुको लागि मात्रै चाहिँ यो एनआरसीको विरोध, एनआरसीले यो हुन्छ त्यो हुन्छ र आसाम जाने नाटकहरू चाहिँ यही चिज नै हो खास चाहिँ।
र एउटा लास्ट प्रश्न छ तपाईँलाई कि यो एनआरसीको बारेमा चाहिँ अब तपाईँ जनतालाई के भन्नु चाहनुहुन्छ र के सजेसन, के राम्रो के नराम्रो भनेर तपाईँले भन्नुहुन्छ?
एक्चुअली हामीले बुझ्नुपर्ने चाहिँ के भने एनआरसी के हो एक्चुअली होइन। एनआरसी एउटा यस्तो माध्यम हो जुन चाहिँ माध्यमबाट चाहिँ एनआरसीको माध्यमबाट चाहिँ इलिगल तरिकाले जो इमिग्रेसन भएको छ तिनीहरूलाई चिन्नको लागि हो यो चिज। जो काँडे तारबाट छिरेर आएको छ त्यसको त्यो पहिचान त हुनु पऱ्यो नि त, चिन्नु पऱ्यो नि त उनीहरूलाई जो खाँटी नागरिक छ, जस्तै हामीहरू, जस्तै हेर्नुहोस् है गौतम बाबुलाई पनि थाहा छ नि त, हामी त बाबु बाजेदेखि नै यहाँ दार्जिलिङमा बसिरहेको छौँ हामीहरू होइन, यहाँ यो पाहाडहरूमा आएर बसिरहेको छौँ, तराईमा हामी बसिरहेको छौँ, डुवर्समा पनि हाम्रो बाबुबाजे पालोदेखि नै त्यहीँ छ होइन, उहाँहरूको खुन त्यहीँ नै सिँचिएको छ, त्यही माटोमा सिँचिएको छ, उहाँहरूको पसिना पनि त्यही माटोमा सिँचिएको छ। हाम्रो डर छैन नि खास चाहिँ। हाम्रो जुन चाहिँ हाम्रो महासचिवले जुन चाहिँ भन्नुभयो नि, हामी त काँडे तार छिरेर आएको होइन नि त, हामी त देशको सिमानाले पनि माने लिएर आएको त हामीलाई त, हामी त आफ्नो माटोसँग आएको छौँ होइन। र त्योभन्दा हामी डराउने कामै छैन नि, हामी किन डराउने? भन्दा डराउनुभन्दा बेटर चाहिँ हामीले के गर्नु चाहिँ हाम्रो लु ठिकै छ, बाबु बाजेको डकुमेन्टहरू के छ कसो छ त्यो ठक्क रेडी पारेर राखौँ न, किनभने एक न एक दिन त एनआरसी त लागू गर्नै पर्छ। किनभने यो हाम्रो हितको लागि है, यो हाम्रो मात्रै होइन, यो हाम्रो मात्रै होइन, यो भूभागमा बस्ने हाम्रो जुन चाहिँ हाम्रो सङ्कल्पित हाम्रो गोर्खाल्याण्ड क्षेत्र छ नि, यसमा बस्ने हरेक नागरिक, जस्तै गोर्खा भयो, आदिवासी, तपाईँको राजवंशी, टोटो, मेचे, हामी त यहाँको रैथानेहरू हो नि त। र हामीले चाहिँ आफ्नो एकअर्कालाई कसरी हुन्छ हेल्प गरेर भने एक दुई दिनभित्रमा, एक महिनाभित्रमा हामीहरू कति लिस्ट आउट पनि गरिदिन्छौँ होइन। र हामी एउटा सेलहरू पनि बनाइदिनु ट्राई गर्छौँ हामीहरू, जहाँ हाम्रो आफ्नो जनताले त्यो आफ्नो डकुमेन्टेसन के के कसरी के राख्नुपर्ने छ हामी बताउँछौँ। तर यो टोटल हामी जुन चाहिँ यो एरियामा बसिरहेछौँ, यो एरिया बस्ने जुन चाहिँ रैथानेहरूको लागि चाहिँ हितमा हो यो चाहिँ। यो इनफ्याक्ट हामी त के गर्नुपर्छ, केन्द्र सरकारलाई त अझै दबाउ दिएर त एनआरसी लागू गर पो भन्नुपर्ने हो त हामीहरू त। हाम्रो एभ्री सेन्सस हेर्नुहोस् त, सेन्सस हेर्नु भने तपाईँले 71देखि लिएर तपाईँको 91 2001सम्मको जुन चाहिँ ग्रोथ भएको छ यहाँ यो एरियामा पपुलेसनको, त्यो एकदमै एबनर्मल हो, एबनर्मल ग्रोथ भएको छ त्यसमा। त्यसको क्लियर कट इन्डिकेसन त के हो भन्दा यहाँ त इमिग्रेसन, इलिगल इमिग्रेसन आइरहेको छ नि त। र देशले चाहन्छ कि इलिगली जो आएको छ काँडेतार छिरेर उहाँको पहिचान होस् र उहाँहरूलाई फर्काउने हो कि डिपोर्ट गर्ने हो कि के गर्ने हो, त्यहाँको त्यो अर्को कुरा हो। तर यो त यहाँ बङ्गालको कुरा मात्रै होइन नि त, यो देशव्यापी चिज हो नि त। यो त देशमै एनआरसी लागू गर्ने कुरा हुँदैछ यहाँ त। यो त हाम्रो हितको लागि हो नि त। अन्त यसमा त हामी डराउने होइन नि त, डराउनु पर्ने कुरा केही पनि छैन हाम्रो त। हाम्रो नेताहरूले पनि बार बार भनिरहेको छ, हाम्रो बीजेपीको शीर्ष नेताहरूले पनि बार बार भनिरहेको छ गोर्खाहरू यसमा डराउने कामै छैन भनेर। जुन चाहिँ तरिकाले यिनीहरूले ध्यान भट्काउनु ट्राई गर्दछ नि, त्यसमा चाहिँ नलागिदिने, किनभने कागले कान लग्यो भने चाहिँ त्यो कागको पछि जाने कि के गर्ने, त्यो तपाईँको इच्छा हो, त्यो जनताको इच्छा हो। र त्यसमा चाहिँ त्यो अर्काको त्यो हेर्नुहोस् सिधै कुरा हो भने जुन चाहिँ व्यक्तिहरूले यो मुद्दा बेचे, यो जातिलाई बेचे, त्यो त्यस्तो व्यक्तिहरूले अहिले एनआरसीको विरोध किन चाहिँ गर्दैछ? तपाईँले त्यो स्पष्ट थाहा छ नि त, उहाँहरूलाई पनि थाहा छ नि त, तर भन्नु पनि सक्दैन त्यो बिचराहरूले हो। अब यता जुन चाहिँ बङ्गलादेशी अनुप्रवेशीहरू छ, जस्तै रोहिङ्ग्याबाट पनि आएको छ, इलिगल इमिग्रेसनहरू आएको भएको छ होइन, त्यो त यिनीहरूको त प्लेन्समा त सिधै कुरा हो भने त भोट ब्याङ्कको तौरमा युज गर्दैछ नि त टिएमसीले। र त्यो बचाउनुको लागि चाहिँ हेर्नुहोस्, एउटा कुरा सिम्पल कुरा एउटा बुझ्नुपर्छ हामीले, टिएमसीले पहाडमा मात्रै आएर चाहिँ किन यो आगो लाउनु खोज्दैछ त? रेस्ट अफ बेङ्गलमा त यस्तो के पनि लागेको छैन त, एनआरसी त्यो भयो अरे उस्तो भयो भने। यहाँ आएर चाहिँ हामी 15 लाखजना चाहिँ हाम्रो बाहिर निक्लिनुपर्छ भने चाहिँ के चाहिँ जताउनु खोजेको उहाँले, के यो भन्नु खोजेको कि हामीहरू इमिग्रेन्ट्सहरू हो? उहाँको बोलीबाट त्यही नै बुझिन्छ होइन। यो त एउटा मौका भयो त, हामीले जान्यो भने त यो मौका हो। बारम्बार बारम्बार हामीलाई पहिल्यैदेखिको हामी विदेशी हो, गोर्खाहरू विदेशी हो, यहाँसम्म कि हाम्रो यो के अरे राज्यको हाम्रो चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीज्यूले पनि एक समयमा हामीलाई 1.5 लाख गोर्खाहरू चाहिँ विदेशी हो भनेको हो नि त। तपाईँलाई त्यो त पेपरमा पनि देख्नु भएको, सञ्चार माध्यमतिर पनि देख्नु भएको तपाईँले होइन। बार बार हामीलाई यो लालछना लाग्दछ। यो त एउटा मौका आएको छ, यो मौका देशले हामीलाई एउटा मौका दिइरहेको छ, जहाँ चाहिँ यिनीहरूले हामीलाई, यिनीहरू चाहिँ खाँटी भारतीय हो, यिनीहरू खाँटी भारतको नागरिक हो भनेर सही छाप गरेर एउटा सर्टिफाई गर्नु आँटेको छ। यो चिजलाई त हामीले त अझै अघि नै भनिहाल्यो त, केन्द्रलाई त अझै दबाउ दिएर हामीले त्यो चाहिँ अझै हामीले माग्नुपर्छ त, किन हामी त खाँटी हो, किन डराउने हामीहरू? र हामी त यही नै जनतालाई एउटा अपिल गर्न चाहन्छु, यसबाट डराउने काम चाहिँ छैन, आफ्नो डकुमेन्टेसन सही राख्नुपर्छ, प्रिपेयर भएर बसौँ। र जुन चाहिँ यो अफवाहहरू फैलाइँदैछ, यो के अरे भाग्नुपर्छ अरे कुनै के हुनुपर्छ, यसमा त्यो नपत्याइदिने र तपाईँको आफ्नो विवेक लगाएर बसिदिने म अनुरोध गर्छु। र यति नै भन्दै सायद अब आजको लागि यति नै होला होइन भाइ, आउँदो दिनमा फेरि भेट हुन्छ होला होइन।
हजुर।
तबसम्मको लागि चाहिँ जय गोर्खा, जय गोर्खाल्याण्ड।